हामी अब परमेश्वरलाई नजिकबाट भेट्नेछौँ, उहाँको ताजा अभिषेकको महसुस गर्नेछौँ, उहाँको उपस्थितिको महसुस गर्नेछौँ। अनि हामी अब निरन्तर स्तुति प्रशंसा हामी गर्नेछौँ। त्यसको लागि हामीलाई लिड गर्नको लागि डिकन मोहन भाइ अनि उहाँको टिमले हामीलाई सहायता गर्नुहुनेछ।
धन्यवाद सञ्चालक दाजुलाई, अहिले दाजुलाई, यो समयको लागि। तपाईँहरू रेडी हुनुहुन्छ? हालेलुया। साँच्ची नै परमेश्वरको उपस्थिति चाहिँ यो भवनभित्र यहाँ छ। आज हामी जसरी आएका छौँ हामी त्यसरी यहाँबाट फर्किने छैनौँ। हामीलाई थाहा छ, परमेश्वरलाई थाहा छ आज कतिजना चाहिँ विभिन्न सिचुएसनहरूबाट तपाईँहरू आउनुभएको छ। अनि हामी यो समय हामी प्रभुको उपस्थितिमा हामी जानेछौँ। अनि हामी उहाँसँग आमुने सामुनेमा भएर हामी उहाँलाई धन्यवादका भेटीहरू, प्रशंसाका भेटीहरू हामी आज चढाउनेछौँ। म तपाईँहरूलाई पहिलो इतिहासमा लान चाहन्छु, 15 र 16 अध्यायमा। त्यहाँनिर तपाईँले जब परमप्रभुको सन्दुक त्यो यरूशलेममा ल्याउँदछ त्यहाँनिर, होइन, अनि दाउदको पालभित्र राखेको कुरा हामी देख्दछौँ। अनि त्यहाँनिर चाहिँ दाउदले चाहिँ होम बलि अनि मेल बलि चढाएको कुरा हामी देख्दछौँ। अनि परमप्रभुको सन्दुकले चाहिँ परमप्रभुको उपस्थिति र उहाँको करारलाई जनाउँदछ है। अनि उहाँले जसरी अनि त्यो समयमा चाहिँ त्यहाँनिर अनि सन्दुकको सामुने सेवा गर्नको निम्ति, अन्तर्विन्ती चढाउनको निम्ति, धन्यवाद चढाउनको निम्ति अनि स्तुति प्रशंसा चढाउनको निम्ति चाहिँ अनि लेवीहरूलाई नियुक्ति गरेको कुरा हामी त्यहाँ देख्दछौँ। अनि त्यहाँनिर दाउदले परमप्रभुको आराधना गर्नको निम्ति चाहिँ त्यहाँनिर एउटा अहिलेको भाषामा भन्यो भने क्वायर समूह पनि खडा गरेको हामी देख्दछौँ। त्यहाँनिर चाहिँ जसले चाहिँ सारङ्गी वीणा बजाउँदै चाहिँ अनि झ्याली अनि तुरही बजाउने नियुक्ति गरेका थिए। अनि त्यसपछि दाउदले चाहिँ यसरी भनेर चाहिँ धन्यवाद दिँदछ। तपाईँले पहिलो इतिहास 16को 23देखि 36सम्म हेर्नुभयो भने त्यहाँ हामी देख्दछौँ। अनि त्यस दिन आपसमा तिनका कुटुम्बहरूलाई परमप्रभुको निम्ति धन्यवाद चढाउन दाउदले पहिलो पल्ट नियुक्त गरे। अनि यहाँ 23मा यसो भन्दछ, हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको निम्ति गाओ, दिनहुँ उहाँले दिनुभएको उदारताको घोषणा गर, जातिहरूका बिचमा उहाँको महिमाको घोषणा गर, सारा मानिसहरूको बिचमा उहाँको अचम्मको कार्यहरूको वर्णन गर। 25 यसो भन्दछ, किनकि परमप्रभु चाहिँ महान हुनुहुँदछ, उच्च प्रशंसाका योग्य हुनुहुन्छ, सारा देवहरूभन्दा पनि उहाँमाथि नै हामीले डर मान्नु पर्दछ। 26ले यसो भन्दछ, किनकि जातिहरूका सबै देवहरू केवल मूर्ति मात्र हो, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको वासस्थानमा शक्ति र महिमा छ। अनि 28ले यसो भन्दछ, अब जाति जातिका परिवार हो, परमप्रभुलाई धन्यवाद चढाऊ, परमप्रभुलाई महिमा र शक्ति देऊ, परमप्रभुलाई धन्यवाद चढाऊ, धन्यवाद।
परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको, हामीले दुःख परेको सम्झ्यौँ। तर ऊ त हाम्रो अपराधको निम्ति छेडियो, हाम्रो अधर्मको निम्ति ऊ पोलियो, हामीमा शान्ति ल्याउने दण्ड उहाँमाथि पर्यो। उहाँको कोर्राको चोटले हामी निको भएका छौँ। हामी सबै भेडा झैँ परालिएका थियौँ, हरेक आफ्नै बाटोतिर लागेका थियौँ, तर परमप्रभुले उसमाथि सबैको अधर्म हालिदिनु भएको छ। आउनुहोस्, हामी उहाँलाई धन्यवाद दिनेछौँ। येशू, हालेलुया। ताली बजाएर हामी धन्यवाद दिनेछौँ प्रियहरू। साँच्चै उहाँको त्यो प्रेमको निम्ति, आगापे प्रेम।
Yes. Oh, thank you. Thank you, Lord, for your love and grace. Thank you for your powerful presence. Yes, Lord, thank you. Yes, Lord. Yes, Lord.
पापहरूलाई मेटिसक्नु तपाईँले यी रगतहरू बगाउनुभयो प्रभु, तपाईँलाई धन्यवाद छ। तपाईँले गर्नुभएको त्यो अगापे प्रेम, महान प्रेम, अतुलनीय प्रेमको निम्ति प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ, धन्यवाद दिँदछौँ। हाम्रो स्तुति, प्रशंसा अनि हाम्रो आराधनामा तपाईँ रहनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद छ, धन्यवाद। सबै थोकको निम्ति प्रभु तपाईँलाई धन्यवाद, धन्यवाद दिँदै चढाउँदछौँ जीवित प्रभु येशू ख्रीष्टको उच्च अनि विजयी नाम। आमेन। हालेलुया।